सबैजनालाई welcome back. म चाहिँ अहिले फर्पिङ चोकमा छु। यो देखेको काठमाडौँ जाने बाटो हो भने म चाहिँ अहिले दक्षिणकाली साइडमा छु। लेफ्ट ह्यान्ड साइड, यो साइड चाहिँ फर्पिङ बजार हुँदै अगाडि हेटौँडा जाने बाटो भयो। हामी यहाँबाट त्यो चोकबाट करिब 200 मिटर जति अगाडि आइसकेपछि यो होटललाई राइट ह्यान्ड साइड बनाएर अगाडि उकालो लाग्छौँ। यो बाटो अलिकति पिच अनि ढलान गरेको बाटो छ। यहाँबाट हामी वज्रयोगिनी मन्दिर जान्छौँ पहिला। यसरी बाहिर पार्किङ छ। यो माथि डाँडामा चाहिँ वज्रयोगिनी मन्दिर हो। यहाँबाट करिब 2-4 मिनटमा माथि मन्दिर पुगिन्छ। यो चाहिँ वज्रयोगिनी मन्दिर म इन्ट्री गर्दैछु र यो अगाडि इन्ट्रान्सबाटै हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। इन्ट्रान्सबाट लेफ्ट ह्यान्ड साइडमा यसरी भित्र छिरेपछि एक्जिट गेट आउँछ। यो गेटबाट पनि हामी अगाडि बढिसकेपछि पुनः एउटा भर्याङ भेट हुन्छ। त्यो भर्याङ भेटिन्छ। त्यो भर्याङबाट हामी उकालोतिर राइट ह्यान्ड साइडतिर लाग्छौँ र हाम्रो अर्को गन्तव्य अगाडि एउटा मोनेस्ट्री छ। त्यो मोनेस्ट्रीतिर हामी अगाडि बढ्दैछौँ। कम्प्लिट उकालो छ, खुड्किलै खुड्किलोको यात्रा छ। कसैलाई असहज पनि हुनसक्छ, कसैलाई सहज पनि लाग्छ। यस्तो सिँढीको यात्रा। यहाँबाट करिब 10 मिनट 15 मिनट जति हिँडिसकेपछि हामी यस्तो एउटा नेचुरली बनेको मन्दिर भनौँ या स्तूपा भनौँ या यो गुम्बाभित्र एउटा यस्तो पूजा गर्ने ठाउँमा पुग्छौँ। यहाँ धेरै मान्छेहरू मन्त्रोच्चारण गरेर बसिराख्नु भएको थियो र यहाँबाट पनि हामी अगाडि बढ्छौँ। हामी दर्शन गरेर अगाडि बढ्यौँ। आर्किटेक्चरल हिसाबले पनि यो मोनेस्ट्री अलि युनिक टाइपको छ। यहाँ एकचोटि जानै पर्ने ठाउँ पनि जस्तो लाग्यो मलाई चाहिँ। यो अलि युनिकै लाग्यो मलाई, एकचोटि जानु होला। यहाँबाट पनि हामी फर्दर अगाडि लाग्यौँ र पुनः उकालै लाग्छौँ है। यहाँबाट पनि भर्याङै भर्याङ भर्याङै भर्याङ हामी कन्टिन्युस। अब यहाँबाट हामी पुरानो दक्षिणकाली माताको मन्दिर नपुगुन्जेलसम्म कन्टिन्युस उकालो नै लागिरहेको छौँ। त्यो गुम्बाबाट करिब आधी घन्टा 40 मिनट भनौँ न, 30-40 मिनट लाग्छ हामीलाई माथि पुग्न। माथि भनेको माताको मन्दिर। बाटो चाहिँ कन्टिन्युसली उकालै छ, भर्याङै भर्याङ छ, उकालो छ। र फाइनल्ली हामी हाम्रो फाइनल डेस्टिनेसनमा पुग्यौँ, पुरानो दक्षिणकाली माताको मन्दिरमा पुग्यौँ। म यहाँ धेरै वर्ष अगाडि आएको थिएँ। यो यतिको भव्य भनौँ न, यतिको व्यवस्थित थिएन त्यतिखेर। तर अहिले चाहिँ वरिपरि गार्डन अनि विभिन्न निर्माणहरू भइरहेको रहेछ, मन्दिर पनि बन्दै रहेछ र अझै यो बनिसकेपछि अझै भव्य देखिन्छ होला सायद। कन्स्ट्रक्सन फेजमै रहेछ माताको मन्दिर। यो यही हो र यो प्रवेशद्वार, यहाँबाट भित्र माता हुनुहुन्छ। Thanks to Kathmandu Hiking Group for organizing this beautiful hike. So हेर्दाखेरि यो कन्स्ट्रक्सन सकिसकेपछि यो अझै भव्य देखिने, अझै राम्रो देखिनेछ र अब कन्स्ट्रक्सन पनि चाँडै नै सकिएला सायद, किनभने धेरै यो भौतिक रूपमा धेरै नै यो इन्ट्रोड्युस मतलब धेरै नै बनिसकेको अवस्था रहेछ। माताको मन्दिरलाई 360 डिग्री पुरै घुम्यो एक राउन्ड। र।
र एकछिन बसेर आराम गरिसकेपछि अब यहाँबाट हामी एक्जिट पोइन्टतिर लाग्यौँ। यहाँबाट हामी अब प्रस्थान गर्दैछौँ। माताको मन्दिरको ठ्याक्कै पछाडिपट्टिबाट एउटा सानो निलो ढोका छ र त्यही गेटबाट हामी एक्जिट भयौँ। यो चाहिँ मन्दिर रहेको स्थान। हामी मन्दिरबाट बाहिर निस्क्यौँ। निस्कने बित्तिकै यो अफ रोड भेटिन्छ। यहाँबाट हामी कन्टिन्युसली अगाडि बढ्छौँ। बिचमा लेफ्टमा नि बाटो भेटिन्छ, तर हामी right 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 continuously लाग्छौँ। र केही अगाडि बढिसकेपछि 15-20 मिनट आधी घन्टा जति अगाडि बढिसकेपछि यो रुखलाई सम्झिनु होला। हामी बाटो छोडेर यहाँबाट यो रुखकै छेउबाट राइट लाग्छौँ र यहाँबाट हामी एकैछिनमा 10-20 सेकेन्डमै ट्रेल सुरु हुन्छ र यहाँबाट चाहिँ हामी प्रपर ट्रेलबाट अगाडि बढ्छौँ। यो चाहिँ हामी आएको बाटो, यो चाहिँ अब हामी जान लागेको ट्रेलको बाटो। अब हामी यहाँबाट गाडी लाग्ने ठाउँतिर लाग्दैछौँ। यो चाहिँ जङ्गलको बाटो हो र पुरानो बाटो भनौँ, ट्रेल बाटो, मान्छे हिँड्ने बाटो। अब यहाँबाट चाहिँ कन्टिन्युसली ओह्रालो छ। अघिसम्म हामी कन्टिन्युस उकालो लाग्यो, अब चाहिँ हामी कन्टिन्युसली तल बाटो नपुगुन्जेलसम्म ओह्रालै ओह्रालो लाग्छौँ। झुक्किने बाटो छैन, ट्रेल छोड्नु भएन। बिचमा एउटा मोटरेबल बाटो पनि देखिन्छ, तर त्यसलाई क्रस गर्दै हामी ट्रेलै ट्रेलको बाटो अगाडि बढ्यौँ र ओह्रालो लाग्यो। करिब आधी घन्टा जतिमा हामी एउटा भनौँ न एउटा सिभिलाइजेसन भएको ठाउँमा अथवा एउटा मोटरेबल बाटोमा पुग्छौँ। त्यहाँबाट पनि हामी ओह्रालोतिरै झर्छौँ, राइट ह्यान्ड साइडतिर। यो अगाडि देखिएको मोटरेबल बाटोमा हामी पुग्यौँ। पिच गरिएको, ढलान गरिएको बाटो छ। केही अगाडि गएपछि यो बाटो काहीँ ढलान छ, काहीँ पिच छ, काहीँ ग्राभल मात्रै छ। यसरी नै अगाडि बढ्छ यो बाटो। हामी नछोडिकन अलि अगाडि गइसकेपछि बाटोको लेफ्ट ह्यान्ड साइडमा हामीले एउटा पहेँलो पुल पनि देख्छौँ। बाटो नछोडिकन हामी अगाडि बढिरहेको छौँ। यहाँ झुक्किने खालको त्यस्तो बाटोहरू छैन। र कहिलेकाहीँ यो बाटोमा गाडी पनि आवत जावत भएको देखिन्छ। हाम्रो पछाडि उहाँ दाजुलाई धेरै धन्यवाद। आजको यो प्राकृतिक ट्रेल उहाँले नै हामीलाई देखाउनु भएको। यी स्कुटीहरू चलिरहेको छ। अघि एकछिन अगाडि मैले फोर विल पनि देखाएको थिएँ, फोर विलर पनि गाडी पनि देखेको थिएँ। अब फेरि ग्राभल मात्र गरेको बाटो आइपुग्यो। मनसुन सिजनले गर्दाखेरि होला वरिपरि सब एकदम ग्रिन छ। अलिकति अगाडि बढेपछि लेफ्ट ह्यान्ड साइडमा फेरि एउटा गुम्बाहरू जस्तो देखिन्छ र अगाडि एउटा फुटबल ग्राउन्ड पनि छ। हामी फुटबल ग्राउन्डलाई पार गरेर भनौँ न क्रस गरेर अगाडि फेरि यस्तै मोटरेबल बाटो भेटेर हामी मोटरेबल बाटै बाटो बाटै बाटो अगाडि लाग्छौँ। र यहाँबाट करिब आधी घन्टा जतिमा हामी मुख्य सडक जुन काठमाडौँबाट अब हेटौँडा भनौँ, फर्पिङ भनौँ, दक्षिणकाली काठमाडौँदेखि बल्खुदेखि दक्षिणकाली जाने बाटोमा हामी पुग्छौँ करिब आधा घन्टामा। यहाँनिर यो ठाउँमा चाहिँ अलिक लेफ्ट ह्यान्ड साइडमा यस्तो गुम्बा पनि छ र यहाँ दुईवटा बाटो छ। तलबाट गए नि भयो, माथिबाट गए पनि भयो, उकालो बाटो गए नि भयो, ओह्रालो बाटो गए नि भयो, पुग्ने चाहिँ यहीँ नै हो। हामी मुख्य बाटो यो एउटा प्रवेशद्वारमा पुग्यो। यहीँबाट हाम्रो लागि एउटा पब्लिक भेहिकल लाग्छ र हामी यहाँबाट बस लिएर चढेर काठमाडौँ बल्खु पुग्न सक्छौँ। यहाँबाट रत्नमार्गसम्मको बस लाग्छ। हस्, thank you, धेरै धेरै धन्यवाद।